नमस्कार, केटिएम खबर.कमको शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 32 सिनामङ्गल पेप्सीकोलामा रहेको प्रितिमा इङ्ग्लिस सेकेन्डरी स्कुलकी छात्र, जो एसई नतिजामा 4 जिपिए ल्याउन सफल हुनुभएको छ। यति बेला मेरो साथमा हुनुहुन्छ एसईमा 4 जिपिए ल्याउन सफल छात्रा स्नेहा देव। अब क्रममा उहाँसँग कुराकानी गर्छु। स्नेहा, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त धेरैभन्दा धेरै बधाई छ र सँगै उज्जवल भविष्यको कामना पनि।
धन्यवाद त्यसको लागि पनि।
अब एसईमा 4 जिपिए ल्याउन सफल हुनुभएको छ, कस्तो महसुस गर्नुहुन्छ?
महसुस त राम्रै भइरहेको छ। अब बल्ल थाहा भइरहेको छु मेहनतको फल चाहिँ मिठै हुन्छ भनेर। यति 13 वर्षदेखि मेहनत गरिरहेको थिएँ, अब बल्ल त्यसको नतिजा पाएँ। नतिजा राम्रै रहेछ, खुसी लागिरहेछ अनि राम्रै सबै ठाउँबाट कमेन्टहरू आइरहेछ, एकदम राम्रो महसुस भइरहेछ।
खुसी हुनुहुन्छ?
हजुर, भित्रैबाट एकदमै खुसी छु, तर यस्तो अब गर्न धेरै बाँकी छ, तर फर्स्ट स्टेप चाहिँ राम्रै भयो जस्तो लाग्छ। खुसी छु, ह्याप्पी छु।
अब आफ्नो साथीभाइ, स्कुल परिवार र फ्यामिली रिलेटिभले के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया दिइरहनु भएको छ?
अब पहिला नचिन्ने नचिन्नेहरू मान्छेहरू पनि अब फेसबुक सबै सोसियल मिडियामा पनि लाइक गर्दै हुनुहुन्छ, सेयर गर्दै हुनुहुन्छ, कमेन्ट गर्दै हुनुहुन्छ, धेरै खुसी लागिरहेको छ। त्यही माथि अब मेरो फ्यामिली अझ रिलेटिभ्सहरू मा त सबैले राम्रो प्रतिक्रिया दिइरहनु भएको छ। अझ त्यसले थप हौसला प्रदान गरिरहेको छ। अब ड्याडीले त लगभग धेरै नै गरिसक्नुभयो अनि उहाँको मुखबाट फर्स्ट टाइम स्याबास छोरी भनेर सुन्दा चाहिँ एकदमै राम्रो लाग्यो। अनि मम्मीले चाहिँ विश्वासै गर्नुभएको थियो, तर अब अरूभन्दा पनि आफ्नो फ्रेन्ड्सहरूले पनि राम्रै प्रतिक्रिया दिइरहेको छन् अनि टिचरहरूले पनि यति मेहनत गर्नुभयो मेरो लागि भएर पनि होला। अनि त्यही कारणले गर्दा सबैजनाबाट राम्रै कमेन्टहरू पाइरहेको छु, एकदम खुसी लागिरहेको छ भित्रैबाट।
अब यो उपलब्धिलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
यो उपलब्धिलाई चाहिँ ठुलै मान्छु म चाहिँ होइन, तर I think अझै गर्न बाँकी छ र गरिन्छ पनि। तर अब 13 इयर्सको यत्रो ठुलो टाइममा अब यति मेहनत गरेर यहाँ पुग्यो, त्यो ठुलो कुरा हो र 4 जिपिए ल्याउन सफल भए खुसी भएकी छु। तर I think अब फ्युचरमा नि राम्रै हुन्छ, I think अब राम्रै मानेको छु यो सबैलाई।
अब यसको श्रेय विशेष गरी यो कुराले चाहिँ मलाई सपोर्ट गर्यो जसबाट मैले 4 जिपिए ल्याउन सफल भन्ने के लाग्छ यहाँलाई, के के कुराहरू छन् जस्तो लाग्छ?
अब मेरो यस्तो 9 क्लासमा चाहिँ त्यति धेरै कन्सन्ट्रेट गरिएन, तर अब 9 क्लासको रिजल्ट अलिक पोर टाइपै थियो। टिचरहरूले पनि कन्सल्ट गर्नुभयो, स्नेहा तिमी त अब राम्रो स्टुडेन्ट, यति मात्रै गरेर भएन, अझै एक्सपेक्टेसन छ भन्नुभएको थियो, जसले गर्दा अलिकति माइन्डमा चाहिँ आइसकेको थियो। अनि त्यहीबाट 10 क्लासको फर्स्ट बिगिनिङ पनि त्यति राम्रो थिएन, तर जब त्यो प्रीबाट स्टार्ट भयो अनि सेन्डअपहरू स्टार्ट हुन थाल्यो, त्यति बेला चाहिँ मैले आफ्नो स्टडी रुममा एउटा पेपर नै टालेको थिएँ, जसमा Sneha, you have to bring 4 GPA, it's your dream and you have to fulfill is, nothing is impossible for you because the world impossible itself says I am possible. त्यही लेखेर जहिले अब अलिकति लेजी फिल हुँदा, पढ्न मन नलाग्दा त्यसलाई हेर्थेँ र त्यहाँबाट इन्करेज हुन्थेँ र त्यहीबाट मोटिभेसन पाएर राम्ररी पढिरहन्थेँ। अनि यसमा चाहिँ मेरो सबैभन्दा ठुलो प्रेरणाको स्रोत भनेको मेरो ड्याडी नै हुनुहुन्छ अनि मेरो सबै टिचर्स, उहाँहरूले मबाट धेरै एक्सपेक्टेसन राख्नु भएको थियो र अलिअलि त्यहाँ उत्रिन सफल भए जस्तो पनि लाग्छ। अनि त्यही माथि मेरो दादाहरू अनि मेरो फ्यामिलीहरू सबैजनालाई।
घरमा कतिजना हुनुहुन्छ?
घरमा अहिले चाहिँ यहाँ बस्ने भनेको चाहिँ 4जना हो, तर हाम्रो जोइन्ट फ्यामिली नै छ अनि सबैबाट चाहिँ राम्रै प्रतिक्रिया आइरहेछ।
घरको कुन सन्तान तपाईँ?
म जेठी नै हो।
जेठी हुनुहुन्छ।
हजुर।
क्लासमा कस्तो हुनुहुन्थ्यो, पोजिसन के हुन्थ्यो?
पोजिसन फर्स्ट सेकेन्ड त्यस्तै भइरहन्थ्यो। मेरो एकजना साथी उहाँ फर्स्ट हुनुहुन्थ्यो, तर हामी कहिले पनि लाइक इगो राखेर होइन, राम्ररी हेल्प गरेर नै हो फर्स्ट हुने। अब उहाँको पनि 3.95 आएको छ, बट त्यो पनि I think उहाँले नि मलाई धेरै हेल्प गर्नुभएको थियो। हाम्रो साथीहरू सबैजना हेल्पफुल थिए अनि त्यसैले गर्दा होला, not only because of my teachers, also because of my friends, I think I am today successful. And
school लेभलमा विशेष गरी के के कुरा यहाँलाई चाहिँ गर्न मन पर्थ्यो?
म अब यस्तो हो, स्पिचहरू, डिबेट्स कम्पिटिसनहरू, आर्ट कम्पिटिसनहरूमा मलाई एकदम मन पर्थ्यो र त्यहाँ मैले धेरै अवार्डहरू पनि जितेको छु। अनि इस्युजहरू पनि राम्रै थियो, कबड्डी, खोखो, ब्याडमिन्टनहरू पनि खेल्थेँ, फुटबलहरू पनि खेल्थेँ, सबै राम्रै थियो। स्पेसली मलाई चाहिँ एसे यिनीहरूमा चाहिँ अलिक बढी नै ध्यान जान्थ्यो र एङ्करिङहरू होस्ट गर्न कुनै प्रोग्राम, त्यसमा चाहिँ भित्रैबाट गरौँ गरौँ जस्तो लाग्थ्यो र गरियो पनि।
अब 4 जिपिए ल्याउन सम्भव रहेछ होइन? एउटा लगनशीलता र आफ्नो मेहनत रह्यो भने 4 जिपिए आउँछ होइन त?
हजुर, मेहनत गरियो भने I think केही पनि पोसिबल इम्पोसिबल छैन, सबै कुरा पोसिबल छ। तर त्यो पोसिबल गर्नलाई हामीले आफ्नो तर्फबाट भनेको चाहिँ बेस्ट दिनै पर्ने रहेछ। अब यहाँ 9 र 10 भनेको त्यो लेजी मानेर बस्नु भएन, अब आफूबाट जे सकिन्छ त्यो चाहिँ गर्नुपर्छ र गरियो भने अफकोर्स 4 जिपिए आउँछ र that is possible, मलाई त्यस्तै लाग्छ।
अब एउटा विद्यार्थीको लागि अथवा स्कुल तहका विद्यार्थीहरूको लागि तपाईँ एउटा रोल मोडल बनिसक्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरूको लागि यहाँको सन्देश के रहन्छ?
अब म पनि उहाँहरू जस्तै एउटा स्टुडेन्ट नै हो, तर अब कतिजना स्टुडेन्टहरूलाई देख्छु टिचरहरूको क्लासलाई लेक्चरको रूपमा लिन्छन्, टिचरहरूको कुरा सुनिदिँदैनन्। बट I think घरमा भन्दा पनि हामीले सबैभन्दा बढी ध्यान दिने भनेकै स्कुलमा हो। स्कुलको क्लासमा जति हामीले त्यहाँ ध्यान दियो भने हामीले घरमा त्यति मिहिनेत गर्नु पर्दैन। अब कतिजना स्टुडेन्टहरू यस्ता हुन्छन् भने स्कुलमा ध्यान दिँदैनन् र घर गएर घोक्न थाल्छन्, मेमोराइज गर्न थाल्छन् र अब एक्जामको बेला त्यसलाई सिरियसली लिन थाल्छन्। तर त्योभन्दा अगाडि चाहिँ फ्रिली केही एक्जाम न हो भनेर, तर एक्जामको राति चाहिँ 2-2 बजेसम्म पढ्ने, तर त्योभन्दा अगाडि चाहिँ 1 घन्टा पनि नदिने, त्यसले गर्दा होला प्रायः जसो स्टुडेन्टहरूले बिगार्छन् एक्जामहरू। बट I think अब एसईले हाम्रो फ्युचर नै डिटरमाइन गर्ने हुँदा अब पहिल्यैदेखि मेहनत गर्दै जानुपर्छ अनि के अरे लेजी फिल नगरेर एकदम मेहनतका साथ गरियो भने जे पनि पोसिबल छ र हुन्छ नै। सो त्यही भन्न चाहन्छु।
पढाइलाई कति समय छुट्याउने के लाग्छ यहाँलाई?
पढाइलाई I think पढ्ने हो भने त 3 आवर्स पनि म्याक्सिमम् छ र नपढ्नेलाई 3 इयर पनि दियो भने नपढ्नेलाई त्यो पनि इम्पोसिबल हुन्छ। तर त्यो 3 आवर्स पनि हामीले यदि राम्ररी पढ्यो भने फुल कन्सन्ट्रेसन 100% फोकसका साथ पढ्यो भने I think त्यो पनि धेरै हुन्छ। मेरै इक्जाम्पल लिने हो भने मैले पनि त्यति टाइम त दिएकी छुइनँ, तर जति दिन्थेँ I think fully determined र फुल्ली फोकस भएर दिन्थेँ। I think त्यसैले गर्दा हो मैले राम्रो रिजल्ट पाएको होला।
अब अलिकति फर्केर हेरौँ, बिहिबार एसईको नतिजा आयो, पक्कै तपाईँमा पनि एउटा क्युरोसिटी थियो, नतिजा कस्तो आउँछ भन्ने लागिरहेको हुनसक्छ। पहिलोचोटि 4 जिपिए आफूले देख्दाखेरि, पहिलोचोटि 4 जिपिए रिजल्ट आउँदाखेरि त्यतिखेर कस्तो महसुस भयो तपाईँलाई?
टु बी अनेस्ट, थर्सडे बिहिबार म सायद फर्स्ट रिजल्ट मैले आफैले हेरेर थाहा पाएको होइन। म मन्दिरमा थिएँ, साई बाबाको मन्दिरमा। मलाई थाहा पनि थिएन रिजल्ट यति बजे आउँछ उति बजे आउँछ भनेर। अनि त्यहाँ झन्डै झन्डै म 1 घन्टा कुरेर पुरै हल्ला भइरहेको थियो, रिजल्ट आएछ सुनिरहेको थिएँ। अब मेरो के भयो कसो भयो क्युरियोसिटी त थियो हल्का हल्का, त्यही पनि लाइक अब घर गएर पुगिन्छ थाहा भइहाल्छ नि भनेर मन्दिरमै बसिरहेँ। अनि एकछिनपछि ड्याडीको कल आयो, फर्स्ट कल। अनि ड्याडीले तिम्रो त 4 जिपिए आएछ नानु भन्दा विश्वासै लागेन के। अनि त्यसपछि चाहिँ फेरि ड्याडीको 2-3 चोटि फेरि कल आयो होइन, त्यतिकै ड्याडीले ढाँट्नु भएको होला, त्यतिकै जोक गर्नुभएको होला जस्तो लाग्यो। त्यसपछि फेरि अङ्कलको कल आयो र अङ्कलले पनि नानु तिम्रो त 4 जिपिए आएछ नि, कङ्ग्रेचुलेसन, तिमीले त परिवारको इज्जत राखेछौ भन्न थाल्नुभयो। तर पनि बिलिभ भएको थिएन। अनि त्यसपछि बल्ल एकजना साथीको फोन आयो र उसले पनि त्यही भन्दा चाहिँ बल्ल थाहा भयो ए मेरो 4 जिपिए आएछ। र त्यही बेला अचानक म उफ्रिएँ र त्यही उफ्रिएको देखेर त्यो मन्दिरको सबैजना आश्चर्यचकित भए। अनि के भएछ नानी? होइन आन्टी मेरो त 4 जिपिए आएछ भनेर भन्दा चाहिँ उहाँहरू पनि खुसी हुनुभयो अनि ढोक्न लगाउनु भयो। अनि बल्ल घर गएर आफ्नो अगाडि जब ड्याडीले रिजल्टको मार्कसिट देखाउनु भयो बल्ल थाहा भयो 4 जिपिए आयो। र त्यहाँबाट चाहिँ खुसी, एकदम खुसी पनि भयो। कलहरू आउनु स्टार्ट भइसकेको थियो, मेसेजहरू टन्नै फेसबुकमा आइ नै रहेको थियो। अनि त्यहाँबाट थाहा भएको।
स्कुल परिवारलाई के भन्नुहुन्छ?
स्कुल परिवार लाइक अब Our house is the first school भनिन्छ होइन, तर I think स्कुलले जति सिकायो मैले सायद त्यति घरमा स्पेन्ड गरिनँ होला टाइम। स्कुलले मलाई जति दियो I think त्यो चाहिँ कहिले पनि फर्गेट गर्न लायक छैन र गर्दिनँ पनि। स्कुलबाट मैले धेरै राम्रो राम्रो कुराहरू थाहा पाएँ, not only education but also अनुशासन, व्यवहारिक ज्ञानहरू पनि सिकाउनु भयो। हाम्रो सबैजना टिचर्सहरू फ्रेन्डली नै हुनुहुन्थ्यो, फ्रेन्डली हुनुहुन्छ, उहाँहरूले धेरै हेल्प गर्नुभयो। पढाइमा मात्रै नभएर सबै इसिएसहरूमा पनि राम्ररी कसरी अलराउन्डर बन्ने, कसरी आफूलाई लिडरसिप गर्न सिकाउनु भयो, अनि सबैमा कसरी राम्रो बन्न सकिन्छ त्यो पनि राम्रो सिकाउनु भयो। अनि हाम्रो स्कुल लाइक त्यति नाम नचले पनि त्यति महँगो छैन, बट I still से मेरो स्कुल जस्तो भए पनि I think this was the best for me and यही स्कुलले मलाई प्लेटफर्म प्रदान गर्यो। I think जे मैले यहाँबाट प्राप्त गरेँ अरूबाट प्राप्त गर्न सक्दैन थिएँ, त्यसैले म आफ्नो स्कुलबाट धेरै ग्रेटफुल छु र I will be till my last breath.
मैले यहाँको कुरालाई जोडेँ, प्रीतिमाको राम्रा पक्ष के के लाग्छ यहाँलाई, यहाँले मिस गर्नु पऱ्यो भने?
अब यसो हेर्दै जाने हो भने नराम्रो त केही लाग्दैन, सबै राम्रै लाग्छ। क्लासरुमहरू पनि अरू जस्तो नहुन सक्छ, लाइक अलिक कन्जेस्टेड टाइप हुनसक्छ, बट स्टिल त्यही क्लासरुममा मैले ज्ञान प्राप्त गरेँ। अनि जति भए पनि मेरो स्कुल सबैभन्दा राम्रो नै लाग्छ मलाई। प्रीतिमाको सबै कुरा राम्रो छ, ग्राउन्डहरू पनि राम्रै छ, टिचरहरू राम्रो हुनुहुन्छ, अनि हाम्रो मुरारी सर, हाम्रो प्रिन्सिपल सर पनि एकदम फ्रेन्डली हुनुहुन्छ। उहाँले मलाई धेरै धेरै हेल्प गर्नुभयो। अब हरेक मेरो नराम्रो टाइमहरूमा मलाई हेल्प गर्नुभयो, आफ्नै छोरी होइन छोरी जस्तै नै मान्नुभयो। त्यसैले होला उहाँको विश्वास भएर नै होला, टिचरहरूले यति विश्वास गरेर होला म यति अगाडि बढ्न सकेँ। एन्ड यसपालिको रिजल्ट हेर्ने हो भने प्रीतिमाको स्कुलको रिजल्ट साँच्ची नै राम्रो छ, 15 जनाको ए प्लस, मतलब त्यसको मतलब के हो भन्दा not only 4 GPA तर अरूहरूको पनि राम्रो हुँदा के बुझ्न सकिन्छ भने ओभरअल प्रीतिमा राम्रै छ। Not only अब यसरी इसिएसहरूमा पनि हेर्ने हो भने प्रीतिमाको हिस्ट्री राम्रै छ। अनि ESA debate कम्पिटिसनहरूमा पनि प्रीतिमाले राम्रै नाम राखिरहेको छ, अनि सबै राम्रै छ प्रीतिमाको।
अब के योजना के रहन्छ? अब विशेष छनौट होला, यो कलेज पढ्छु भन्ने पनि यहाँलाई लागिरहेको हुनसक्ला, अबको योजना के के रहन्छ यहाँको?
फर्स्ट प्रायोरिटी त बच्चैदेखि हो र अहिले पनि छ, सेन्ट जेभियर नै हो। सेकेन्ड प्रसादी छ, थर्ड अब केएमसीहरू छ। तर अब सेन्ट जेभियरमा नाम निस्क्यो भन्दा त्यो मेरो अर्को ड्रिम हो र त्यो ड्रिम कम्प्लिट गर्नलाई लाइक म ट्राई गरिरहेको छु र हुन्छ जस्तो लागिरहेको छ। अब 4 GPA आयो, अब त्यो ड्रिम पुरा भयो भने राम्रो हो। अनि
कुन विषय पढ्ने यहाँको इच्छा हो?
बायोलोजी साइन्स। अनि त्यहाँबाट मेरो एम चाहिँ खास गरी भन्नुपर्दा बच्चैदेखि डक्टर बनिस्, यस्तो बनिस् भन्नुहुन्थ्यो, त्यहीबाट होला डक्टर बन्ने एउटा सोच आइसकेको थियो। तर अब अलि ठुलो हुँदै जाँदा जब थाहा भयो डक्टर भनेको यो हो, अनि पछि पछि हुँदै जाँदा डक्टरमा पनि त पार्टहरू हुँदो रहेछ, के बन्ने हो त्यसमा पनि। अनि कहिलेकाहीँ चाहिँ ENT surgeon, अन्टोलोजिस्ट बन्नुपर्छ जस्तो लाग्यो। तर जब मेरो दादा मनिष दादाले मलाई मोटिभेट गर्नुभयो, अनि तिमी त कार्डियोलोजिस्ट बन्नुपर्छ, first lady cardiologist of Nepal बन्नुपर्छ भन्नुभयो। अनि त्यहाँबाट चाहिँ मैले कार्डियोलोजिस्टको बारेमा इन्फर्मेसनहरू सर्च गर्न थालेँ। अनि वेबसाइटहरूमा कार्डियोलोजिस्टहरूको ब्लगहरू के अरे बायोग्राफीहरू पढ्न थालेँ। अनि त्यहाँबाट चाहिँ ममा पनि फर्स्ट कार्डियोलोजिस्ट अफ नेपाल लेडीमा चाहिँ बन्न मन लाग्यो। अनि अहिले ड्रिम चाहिँ त्यही छ।
त्यो सोच बनाउनु भएको छ।
हजुर।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
अब I think सबैले भन्नुहुन्छ मेरो स्कुल यस्तो छ, मेरो स्कुल त्यस्तो छ, बट मलाई लाइक फ्यान्सी वर्ड्सहरू भन्नु छैन मेरो स्कुलको बारेमा। मलाई थाहा छ मेरो स्कुल कस्तो छ। यदि हजुरहरूमा त्यो डिटर्मिनेसन छ र त्यो इच्छा शक्ति छ भने हजुरहरू काहीँ पनि राम्रो गर्न सक्नुहुन्छ। हजुरहरूलाई ठुलै प्लेटफर्म चाहिँदैन। Even a small school can give you a big things. For me my Pritima is everything. And आज म जुन ठाउँमा छु त्यसमा सबैभन्दा ठुलो ह्यान्ड, ठुलो इम्पोर्टेन्ट रोल नै प्रीतिमाले खेलेको छ। मेरो पेरेन्ट्सहरूभन्दा पनि म यहाँको प्रीतिमा फ्यामिलीलाई thank you भन्न चाहन्छु। उहाँहरूले मलाई धेरै धेरै सपोर्ट गर्नुभयो, त्यसको लागि म धेरै धेरै भित्रैबाट अब धेरै ह्याप्पी छु र उहाँहरूलाई धेरै ग्रेटफुल पनि छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you. हजुरहरूलाई पनि मेरो अन्तर्वार्ता सुनिदिएकोमा धेरै धेरै धन्यवाद।
हस्, thank you.
Thank you.
यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ स्नेहा देवको बुवा अजय देव हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब छोरीको नतिजालाई कसरी लिनुहुन्छ यहाँले?
एकदमै साह्रै खुसी लागेको छ हजुर, साह्रै खुसी लागेको छ। छोरीको चाहिँ मेहनत परिश्रमको जुन एउटा माने परिमाण जुन मैले हेरेँ, त्यो हेरेर चाहिँ एकदमै मन एकदम हर्ख गदगद भइरहेछ।
मलाई लाग्छ नतिजा राम्रै आउँछ, तर 4 जिपिए आउँछ आउँदैन के सोच्नु भएको थियो?
नतिजा चाहिँ राम्रै आउँछ, तर चाहिँ साँच्चीकै भन्ने हो भने, इमान्दारी भन्ने हो भने 4 GP चाहिँ ल्याउँछ ल्याउँछ जस्तो चाहिँ लागेको थियो, बट I'm not sure के चाहिँ 4 GP ल्याउँछ ल्याउँछ जस्तो लागेको थियो। उसको पढाइ, उसको एक्टिभिटिज, उसको चाहिँ जुन एउटा हुन्छ नि एसईको चाहिँ इक्जामिनेसनको चाहिँ प्रिपरेसन भन्छौँ नि, त्यो हेर्दा चाहिँ र उसको चाहिँ त्यो एसईको चाहिँ इक्जाम दिनको लागि उसको जुन किताबहरूको होइन किताबहरूको उसमा चाहिँ पनि माने त्यो ड्याडी मलाई यो किताब, मलाई त्यो किताब, त्यो चाहिँ जुन उसको मैले जुन हेरेँ नि, मैले त्यो कुरोलाई चाहिँ एकदम भित्री हृदयदेखि मनन गर्दै मैले छोरीको डिमान्डलाई चाहिँ माने गर्दै छोरीले सायद के गर्छ कि चाहिँ मलाई चाहिँ लागेको थियो।
लगनशीलता हो। अब स्नेहाले भनिसक्नु भएको छ पहिलोपटक बुवाले मलाई रिजल्टको बारेमा भन्नुभएको थियो, तर पनि विश्वास लागिरहेको थिएन भन्दै हुनुहुन्थ्यो।
होइन, म त अब
पहिलोपटक छोरीको नतिजा हेर्दै गर्दाखेरि 4 जिपिए देख्दाखेरि कस्तो लाग्यो यहाँलाई?
4 GP चाहिँ के अरे चाहिँ मैले त एक महिना अगाडि पनि, म एक महिना अगाडि पनि साथीहरूसँग चाहिँ मैले सेयर गरेको थिएँ। हेर्नुहोस्, मेरो चाहिँ के अरे चाहिँ छोरीले सायद मेबी I think hope गरौँ 75%, मेरो छोरीले चाहिँ 75% चाहिँ ल्याउँछ। मैले अग्रिम नै साथीहरूसँग चाहिँ मैले गरेको थिएँ, साथीहरूलाई भनेको थिएँ। तर जुन दिन ठ्याक्क चाहिँ भन्नुपर्दा चाहिँ टाइमिङ भन्नुपर्दा चाहिँ के अरे चाहिँ बिहिबार बेलुका 5 बजे म पनि एउटा चाहिँ अब मिडियाको चाहिँ एउटा चाहिँ स्टाफको नाताले चाहिँ मलाई चाहिँ थाहा थियो, हाम्रो अफिसमा पनि मेसेज आइसकेको थियो। 5 बजे ठ्याक्कै चाहिँ मैले झन्डै झन्डै चाहिँ 4 बजेर 59 मिनटमा चाहिँ कम्प्युटर चाहिँ अन गर्दा, मैले आफैले अन गर्दा, मेरो एकजना अर्को साथी पनि हुनुहुन्छ विकेश महर्जन भनेर चाहिँ, हामी दुईजना चाहिँ एकै ठाउँमा चाहिँ एकदम हाम्रो चाहिँ दाजुभाइको सम्बन्ध छ। र चाहिँ मैले त्यो भाइलाई पनि भनेको थिएँ, म उसलाई चाहिँ भाइ नै भन्ने गरेको छु। अनि के अरे चाहिँ भाइ चाहिँ छोरीको चाहिँ मलाई अलिकति चाहिँ भित्रभित्र चाहिँ अलिकति चाहिँ म नर्भस भएको थिएँ, छोरीले के गर्छ। तर चाहिँ 75% नि, 75% मलाई चाहिँ एकदमै ऊ थियो कि छोरीले चाहिँ सायद चाहिँ 4 GP चाहिँ सेक्योर गर्छ भन्ने कुरो। अनि चाहिँ ल दाइ चाहिँ मैले आफ्नो चाहिँ भाइलाई, विकेश भन्ने भाइलाई मैले के भनेको थिएँ, भाइ चाहिँ मलाई अलिकति चाहिँ कम्प्युटरमा हेर्न चाहिँ अलिकति चाहिँ मलाई कस्तो कस्तो भइरहेछ, प्लिज भाइ चाहिँ हेर्दैन भनेर ल दाइ हुन्छ म हेरिदिन्छु। अनि झन्डै झन्डै चाहिँ 5 बजेसम्म चाहिँ कम्प्युटरको चाहिँ स्क्रिनमा म मोनिटरमा चाहिँ होइन एसएलसीको चाहिँ सीईको चाहिँ रिजल्ट कमिङ सुन भनेर चाहिँ त्यो सकिन साथ I think जहाँसम्म लाग्छ म 5 बजेर 2 मिनट, 1 मिनट 2 मिनटमा चाहिँ रिजल्ट आयो। मैले चाहिँ सबै चाहिँ पञ्च गरेर ठिक पारेर राखेको थिएँ। 4 GP हेर्न साथ त मेरो त ओ my God, मेरो चाहिँ भनौँ न एउटा चाहिँ कस्तो चाहिँ भयो भने चाहिँ मेरो त्यो ठुलो सपना जुन मैले चाहिँ दुःख गरेर छोरीलाई मैले यत्रो गरेर जुन मैले सपना एउटा बोकेको थिएँ त्यो पुरा हुँदा त ओ my God मलाई त एकदमै उनै भयो के। अनि त्यसपछि विकेशलाई म पनि भने, हेर बाबु चाहिँ दाइ, विकेशले मलाई दाइ छोरीले त चाहिँ 4 GP गरेको छ, 4 GP ल्याएको छ, र राम्रोसँग हेर्न भाइ, राम्रोसँग हेर्न भनेर भन्दा चाहिँ होइन दाइ म चाहिँ एकदम राम्रोसँग हेरेको छु। अनि के अरे चाहिँ उसको चाहिँ के अरे मार्कसिटहरू चाहिँ त्यो पनि हेर्नु पर्ला भाइ भन्दा चाहिँ दाइ हुन्छ म त्यो पनि हेर्छु। अनि मार्कसिट लिएर हातमा लिएर त म त साँच्चीकै भन्ने हो भने म त रुन थालेँ, साँच्चीकै यथार्थमा भन्ने हो, हर्षको आँसु थियो त्यो हर्षकै आँसु थियो त्यो।
हर्षको आँसु।
अनि रुन थालेँ म त। अनि चाहिँ घरमा चाहिँ सबभन्दा पहिला छोरीलाई फोन गरेँ। अनि छोरीलाई पनि विश्वास, छोरी त एकदमै त्यो विश्वास गर, अब चाहिँ छोरीलाई पनि होप थियो म 4 GP ल्याउँछु, तर he is not 100% determined, बुझ्नु भएन। अनि त्यसपछि चाहिँ के छ भने अनि छोरीलाई मैले I have your marksheet भन्दा चाहिँ उसले चाहिँ के अरे चाहिँ अनि विश्वास गरेर हो बाबा चाहिँ के अरे चाहिँ हो, मैले चाहिँ एकदमै त्यो गरेर चाहिँ छोरीलाई मैले म्यासेज दिएँ। भने हर्ष खुसीको चाहिँ सीमा नै रहेन। मैले अहिले चाहिँ आफ्नो मुखले चाहिँ म त्यो शब्दहरू चाहिँ म भन्नै सक्दिनँ, जति भने पनि चाहिँ एकदमै कम हुन्छ। भने कुनै आमा बुवाको ड्रिम यदि चाहिँ कुनै आमा बुवाको चाहिँ ड्रिम यदि चाहिँ फुलफिल भयो भने कतिको चाहिँ हुँदो रहेछ भन्ने कुरो मैले अस्ति मैले चाहिँ बिहिबार 12 गतेको दिन मैले थाहा पाएँ, बेलुकी 5 बजे थाहा पाएँ।
अब स्नेहा जो यहाँको छोरीले एउटा 4 जिपिए ल्याइरहँदाखेरि यो समग्र स्नेहाको सफलतासँगै स्कुलको सफलता पनि पक्कै जोडिन्छ।
हजुर हजुर
स्कुल परिवारलाई के भन्न चाहनुहुन्छ, यहाँको म्यासेज के रहन्छ?
हजुर, स्कुल परिवारको बारेमा भन्नुपर्दा, स्कुलको बारेमा, यो स्कुलको चाहिँ रिपुटेसनको बारेमा भन्नुपर्दा चाहिँ मलाई खासै धेरै कुरो, तर महत्त्वपूर्ण कुरो के छ भने कुनै पनि प्यारेन्ट्सहरू आफ्नो बच्चाहरूको लागि चाहिँ उज्जवल भविष्यको कामना चाहिँ सधैँभरि चाहिँ गर्नुहुन्छ र चाहिँ मेरो बच्चाहरूको, मेरो स्टुडेन्टहरूको चाहिँ छात्रा चाहिँ सधैँभरि ब्राइट होस्, राम्रो होस्, हरेक क्षेत्रमा पढाइदेखि लिएर हरेक कुरामा। त्यो कुराहरू चाहिँ म सबै प्यारेन्ट्सहरूलाई चाहिँ म के भित्र हृदयदेखि रिक्वेस्ट गर्न चाहन्छु भने, अनुरोध गर्न चाहन्छु भने कि बच्चाको उज्जवल भविष्यको चाहिँ कामना मात्र होइन कि चाहिँ त्यो बाटो कहाँबाट त्यस्तो कुराहरू चाहिँ कुन स्कुलबाट, मैले भन्न खोजेको कुन स्कुलबाट चाहिँ त्यो कुराहरू चाहिँ हामीले चाहिँ पाउँछौँ। उनी पढाइदेखि लिएर एभ्रिथिङ कुनै कुरामा भित्र हृदयदेखि म सबैजनालाई चाहिँ के भने प्यारेन्ट्सहरूलाई के रिक्वेस्ट, म पनि एउटा प्यारेन्ट्स, यहाँ प्रतिमाको स्कुल मात्र होइन, टिचर्स मात्र, एभ्रिथिङ यति राम्रो र पढाइ पनि एकदम राम्रो, टिचरहरूको व्यवहार हरेक कुरा आदि इत्यादि चाहिँ एक्स्ट्रा एक्टिभिटिजको लागि पनि हरेक कुरा यति राम्रो छ कि एकदमै त्यो भनेर साध्य छैन। र सबभन्दा मेन कुरो के छ भने अहिलेको महँगाइको जमानामा जुन बाहिर जुन फी यताउति जुन छ नि, प्रतिमाको फी भनेको चाहिँ भेरी चिप, भेरी चिप, एकदमै सस्तो छ, एकदम राम्रो छ। आँखा चिम्लेर चाहिँ आफ्नो बच्चाहरूको, आफ्नो स्टुडेन्टहरूको लागि चाहिँ उज्जवल भविष्यको चाहिँ कामना यदि चाहिँ गर्नुहुन्छ भने तपाईँहरू पनि आफ्नो बच्चाहरूको चाहिँ के अरे एडमिसन चाहिँ माने के अरे प्रितिमा स्कुलमा चाहिँ गराउनु भयो भने चाहिँ तपाईँहरूलाई पनि भविष्यमा चाहिँ सायद यस्तै नै प्रतिफल चाहिँ तपाईँहरूले पनि पाउनुहुन्छ, निश्चय नै पाउनुहुन्छ।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हजुर, धेरै धेरै धन्यवाद। यहाँले चाहिँ मलाई चाहिँ इन्टरभ्यूको लागि चाहिँ यहाँ टाइम दिनुभयो, बोलाउनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ प्रितिमा इङ्ग्लिस सेकेन्डरी स्कुलका फाउन्डर प्रिन्सिपल, यसै गरी राष्ट्रिय निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन काठमाडौँ महानगरपालिकाका अध्यक्ष समेत हुनुहुन्छ मुरारी प्रकाश सञ्जेल। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। मुरारी सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब स्नेहाले 4 जिपिए ल्याउनु भएको छ र सँगै अन्य विद्यार्थीहरूले उत्कृष्ट जिपिए ल्याउँदै उत्तीर्ण हुनुभएको छ। यो उपलब्धिलाई कसरी लिनुहुन्छ सर?
यो उपलब्धि साँच्चै भन्दाखेरि यो एउटा राम्रो उपलब्धि हो विद्यालयको, र यो उपलब्धिको श्रेय भनेको त्यो जो विद्यार्थीहरूले 4 जिपिए ल्याए, उच्चतम अङ्क ल्याए, उनीहरूको परिवार र विशेष गरी ती विद्यार्थीहरू जसले मेहनत गरे, शिक्षक शिक्षिकाहरूसँग इमान्दार भए, घर परिवारसँग इमान्दार भए, पढाइलाई समय दिए अनि विभिन्न कुराहरूमा उनीहरूले पढाइका कुराहरूमा सहभागी भए र तिनीहरूलाई त्यो सहभागी गराउनु, सहभागी जनाउनु र प्रेरणा दिने शिक्षक शिक्षिकाहरू, कर्मचारी साथीहरू, उहाँहरू नै हो यसको भागीदार।
मलाई लाग्छ प्रतिमाको एसई नतिजामा ऐतिहासिक नतिजा भएको छ, जसले प्रतिमा स्कुलले 4 जिपिए पाएको छ। यो उपलब्धिलाई कसरी लिनुहुन्छ सर यहाँ?
होइन, पक्कै पनि तपाईँले भन्नुभएको कुरा सही हो। 4 जिपिए पाएको यो अहिले ग्रेडिङ प्रणाली अनुसारको परीक्षामा 4 जिपिए ल्याएको पहिलोचोटि हो, होइन भने 3.95 यो ल्याउनु नर्मल थियो। र अब यसको उपलब्धि मैले अघि पनि तपाईँहरूलाई भने, यसलाई म त नर्मल सामान्य रूपले लिएको छु। किन भन्दाखेरि विद्यालयका शिक्षक साथीहरू, विद्यार्थी, अभिभावक, उहाँहरूको मेहनत, उहाँहरूको सहयोग र उहाँहरूको प्रेरणा नै यसको सफलता हो।
यो सफलताको विशेष श्रेय के के कुराहरूले सपोर्ट गरे जस्तो लाग्छ सर?
अब यसको सफलताको विशेष श्रेय भने त पहिला विद्यार्थी जो आफू अनुशासित हुनुपर्छ, शिक्षक शिक्षिकाले भनेको कुरा मान्नु पर्यो, एउटा टाइम टेबलमा हिँड्नु पर्यो, आफ्नो सेड्युल बनाएर हिँड्नु पर्यो र अभिभावकलेसँग पनि अलिकति कोअपरेट गर्ने खालको इन्भाइरोमेन्ट हुनु पर्यो, घरमा पनि त्यो खालको वातावरण बन्नु पर्यो। र मुख्य कुरा चाहिँ के हो भन्दाखेरि विद्यार्थी आफूमा पहिला कुरा अनुशासित हुनु पर्यो, लगनशील हुनु पर्यो र अरूको कुरा सुनिदिने र सुनेको कुरालाई, राम्रा कुरालाई लिन सक्ने हुनु पर्यो।
एउटा विद्यार्थीले आफ्नो पढाइको लागि कति समय छुट्याउने सर, के लाग्छ यहाँलाई?
पढाइको लागि समय भन्दा पनि विद्यार्थीले केही नभए पनि विद्यालय समय भनेको हाम्रो विद्यालय बिहान 6:30 बजीदेखि बेलुका 4:30 बजीसम्म हुन्छ। त्यसपछि विद्यार्थीहरू घर जान्छन्, खाना खाने, खाजा खाने र त्यसमा अलिकति आफ्नो घर परिवारलाई पनि समय छुट्याउनुपर्छ, घरको कामकाजलाई पनि समय छुट्याउनुपर्छ। म त विद्यार्थीहरू पढ्ने नपढ्ने सबै लेभलको विद्यार्थीलाई भन्छु, आफ्नो घर परिवारमा घरको कामकाजको लागि समय छुट्याउ र केही नभए न्यूनतम 4-5 घन्टा त विद्यार्थीले अध्ययन गर्नुपर्छ, सो अध्ययन हुनैपर्छ।
कति विद्यार्थीले एसई दिनुभएको थियो, उहाँहरूको सहभागिता कतिजनाको थियो सर?
हामीकोमा 26 जनाले एससी दिएका थिए र त्योमध्ये एकजना जिपिए 4 तपाईँले थाहा पाइहाल्नुभयो र एकजनाको 3.95 र 3जनाको 3.85 र अब यसलाई के भन्ने ए प्लस भन्नुपर्दाखेरि ए प्लस करिब करिब 15 जना विद्यार्थी र 2 जना बी प्लस ल्याए र अरू एभरेज ए।
स्कुललाई कस्तो प्रतिक्रिया पाइरहनु भएको छ सर स्कुलको हकमा सर?
स्कुलको हकमा राम्रै छ, खुसी छ, खुसी लागेको छ। सबै अभिभावकहरू, विद्यार्थीहरू, शिक्षक साथीहरू उत्साहित हुनुहुन्छ। अब हामीले आगामी वर्ष पनि योभन्दा राम्रो नतिजा ल्याउनुपर्छ। अब यो 4 जिपिएको सङ्ख्या बढाउनुपर्छ र योभन्दा अझ राम्रो नतिजा ल्याउनुपर्छ भनेको सबै शिक्षकहरू, अभिभावकहरू छन्। अहिले राम्रो रेस्पोन्स आइरहेछ, सबैजना खुसी हुनुहुन्छ।
अब भेकी हिसाबमा हेर्दाखेरि प्रितिमा इङ्ग्लिस सेकेन्डरी स्कुलको उपस्थिति यति बेला के देख्नुहुन्छ सर?
उपस्थिति अब यसलाई कसरी लिने? अब पढाइको क्षेत्रको उपस्थिति
समग्र एज अ होल पाटोमा
एज अ होल पाटोमा यो क्षेत्रमा हाम्रो उपस्थिति राम्रै छ। राम्रा अभिभावकहरू छन्, विद्यार्थीहरू मेहनती छन्, शिक्षक साथीहरू राम्रा छन्, सहयोगी छन्, आफ्नो काममा दत्तचित्त छन्। उनीहरूले आफ्नो विद्यालयलाई कसरी अगाडि बढाउने, कसरी राम्रो बनाउने, विद्यार्थीको भविष्य कसरी राम्रो बनाउने, अब शिक्षक साथीहरू सोच्न थालिसक्नुभयो अब आउने यो अहिले रनिङ क्लास 10लाई कसरी योभन्दा राम्रो रिजल्ट ल्याउने भनेर थप जिम्मेवारी थपिएको छ शिक्षकलाई, विद्यालय प्रशासनलाई र इभन अभिभावकलाई पनि।
थप जिम्मेवारी थपिएको छ।
हुन्छ नि, क्लास 10मा पढ्दै गरेका विद्यार्थीहरू आफूभन्दा सिनियर दाइ दिदीको रिजल्ट हेरेर अब उनीहरू अटोमेटिक त्यो एक खालको उत्साह उनीहरूमा आइसक्यो, सर अब हामी पनि यिनीहरूको भन्दा राम्रो रिजल्ट ल्याउँछु है, योभन्दा राम्रो गर्नुपर्छ है, म पनि गर्छु, म पनि गर्छु, म पनि गर्छु भन्ने विद्यार्थीहरूमा एउटा चाहिँ चाहना, इच्छा, त्यो त भित्रैदेखिको इच्छा हो नि। उनीहरूले उजागर गर्नु भनेको धेरै ठुलो कुरो हो।
यहाँको शैक्षिक इन्भाइरोमेन्ट कस्तो छ सर?
राम्रो छ समग्रमा, देख्नु भएको छ वातावरण राम्रा शिक्षक शिक्षिकाहरू छन्। हामीकोमा चाहिँ मैले तपाईँलाई योभन्दा अगाडिको अन्तर्वार्तामा भनेको थिएँ, हामीकोमा कार्यरत शिक्षक शिक्षिका भनेको पुराना कतिवटा विद्यालयमा शिक्षकहरू 6 महिना, 1 वर्ष, 2 वर्षमा परिवर्तन भइरहन्छ। हामीकोमा तपाईँले देख्नुभयो धेरै शिक्षक 10 वर्ष, 15 वर्ष, 16 वर्ष, 20 वर्षदेखि जस्तो सेकेन्डरी लेभलका टिचरहरू कोही पनि हुनुहुन्न। न्यूनतम 7-8 वर्षभन्दा अगाडिदेखि नै यो हाम्रो विद्यालयको यात्रामा निरन्तर सहभागी हुनुहुन्छ।
अब के योजना के छ सर? विद्यालयले के के कुराहरूलाई जोड दिँदैछ?
अबको योजना भनेको विद्यालयको आफ्नो भौतिक पूर्वाधार निर्माण गर्नु त्यो पक्ष आफ्नो ठाउँमा छँदैछ, शैक्षिक सुधारका पक्षहरू आफ्नो ठाउँमा छँदैछ र जुन यो एसईको रिजल्ट अहिले आयो यसलाई हामीले निरन्तरता दिने र योभन्दा अझ राम्रो बनाउने र विद्यार्थीहरूको उज्जवल भविष्यलाई कसरी हामीले चाहिँ एउटा समग्र उपलब्धिमूलक ढङ्गले लान सक्छौँ त्यो विषयमा सोच्ने नै हो।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ सर?
म यो जुन एसईको रिजल्ट आयो उत्साहजनक रिजल्ट हो, तपाईँले ऐतिहासिक भन्नु साँच्चीकै ऐतिहासिक रिजल्ट हो। यसमा म सम्पूर्ण अभिभावक, विशेष गरी अभिभावक जसका छोराछोरी विद्यालयमा आबद्ध थिए र जुन बाबु नानीहरूले राम्रो खालको उत्साहजनक रिजल्ट ल्याए उहाँहरूको अभिभावकलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले आफ्नो समय आफ्नो छोराछोरीहरूको लागि पढ्ने वातावरण बनाइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद अभिभावकलाई। त्यसपछि गएर शिक्षक साथीहरू र जसले चाहिँ नि विद्यार्थीहरूलाई आफ्नो दिन रात नभनिकन विद्यार्थीको परीक्षाको तयारीको लागि विद्यार्थीलाई कसरी अगाडि बढाउने भन्ने कुरामा लागि पर्नुभयो, विद्यार्थीलाई समग्र रूपले अगाडि बढाउनुपर्छ, विद्यार्थीको शैक्षिक वृद्धि विकासमा लाग्नुपर्छ भनेर समय खर्चिनुभयो, उहाँहरूले सहयोग गर्नुभयो। त्यस्तै गरी स्कुलका टिचिङ स्टाफ, अन्य नन टिचिङ स्टाफहरू जसले विद्यालयको वातावरण राम्रो बनाउनुपर्छ, विद्यार्थीलाई उत्साहित बनाउनुपर्छ, विद्यार्थीलाई समग्र रूपमा चाहिँ एउटा विद्यालय प्रवेश गरिसकेपछि एउटा स्वस्थ र स्वच्छ वातावरण बनाउनुपर्छ भनेर सबैजना लाग्नुभयो। म सबै उहाँलाई र यो समग्र विद्यालय परिवार, अभिभावक र विद्यार्थीहरूलाई धन्यवाद भन्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you, धन्यवाद।
Thank you sir. KTM खबर .com शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गरौँ प्रितिमा इङ्ग्लिस सेकेन्डरी स्कुलका फाउन्डर प्रिन्सिपल, यसै गरी निजी तथा आवश्यक विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन काठमाडौँ महानगरपालिकाको अध्यक्ष समेत हुनुहुन्छ मुरारी प्रकाश सन्जेल सरसँग आज हामीले कुराकानी गऱ्यौँ। र अबको लागि भने शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।